Welcome back to my channel Explore नेपालमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज म तपाईहरुलाई यो भरतपुर 17 स्थित यो गाजीपुरमा मदन भण्डारी स्मृति पार्क परिसरमा आज नेपाल सरकारको शिक्षा प्रविधि तथा विज्ञान मन्त्रालयका माननीय मन्त्री कृष्ण गोपाल श्रेष्ठज्यूको आज यहाँको चाहिँ अब्जर्भेसन भिजिट रहेको छ। यो स्थलगत रूपमा उहाँले चाहिँ जुन आज यो परिसरमा उहाँ लगायत राष्ट्रिय सरोकार समन्वय समितिका सभापति, बागमती प्रदेशका माननीय सांसदज्यूहरूको पनि यहाँ आगमन भएको छ र यहाँलाई म आजको उहाँहरूको भिजिटको बारेमा र यो हाम्रो यो पश्चिम चितवनमा बन्दै गरेको यो जननेता मदन भण्डारीको स्मृति बनिरहेको यो पार्कको विषयमा यहाँलाई जानकारी दिने प्रयत्न गर्दैछु। यहाँहरू सम्पूर्णलाई फेरि पनि पुनः स्वागत गर्दै मेरो यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। Thank you.
Bharatpur 17 Gazipur स्थित निर्माणाधीन मदन भण्डारीको स्मृति पार्क तथा गाजीपुर एकीकृत विकास परियोजना अन्तर्गतका विकास निर्माणका कार्ययोजनाहरू अगाडि बढेको छ। लोकतान्त्रिक समाजवादी आन्दोलनका शीर्ष नेता स्वर्गीय मदन भण्डारीको शव प्राप्त गरेको स्थलमा स्वर्गीय नेताको स्मृतिमा सुन्दर पार्कका साथै गाजीपुर विकास मोडेलको रूपमा विस्तार योजना कार्य भएको छ। पश्चिम चितवनमा नै नमुना 5 तले भ्यू टावर, मदन भण्डारी स्मृति भवन, चौतारो निर्माण, 420 मिटर लामो मोजाइक पैदल मार्ग निर्माण भएका छन्। मूल प्रवेशद्वार, अम्ब्रेला सेट आदि निर्माणाधीन प्रक्रियामा छन्। उत्तरतर्फ राष्ट्रिय निकुञ्ज, नारायणी नदीको मनमोहक दृश्य, दक्षिणतर्फ स्थानीय गाउँको परिवेश साथै चुरे पहाडसम्म दृश्यावलोकन गर्न सकिन्छ। जैविक विविधताले भरिपूर्ण उक्त क्षेत्र पार्कभित्र केही संरचना बनिएता आन्तरिक पर्यटन बढ्दो छ। बिस्तारै पार्कलाई मास्टर प्लान अनुसारको व्यवस्थित संरचना बनाउँदै लैजाने योजना रहेको छ। व्यवस्थित योजना बनिरहँदा मुख्यतः उक्त नारायणी तट क्षेत्रमा बन्दै गरेको पार्क योजनाका साथै गाजीपुर क्षेत्रलाई संरक्षणको लागि करिब 1 किलोमिटर अति जोखिम क्षेत्रमा तटबन्धन गर्न आवश्यक देखिन्छ।
आज यो मदन भण्डारी स्मृति पार्क परिसरमा नेपाल सरकारका शिक्षा प्रविधि र विज्ञान मन्त्रालयका माननीय मन्त्री कृष्ण गोपाल श्रेष्ठज्यू को यहाँ फिल्ड भिजिट भएको छ भने बागमती प्रदेशका माननीय सांसद विजय सुवेदीज्यू, त्यस्तै कृष्ण प्रसाद भुटेलज्यू को पनि यहाँको चाहिँ पार्कको बारेमा यहाँ फिल्ड भिजिट भएको छ भने राष्ट्रिय सरोकार समन्वय समितिका सभापति माननीय पार्वती रावलज्यूको पनि यहाँ उपस्थिति रहेको हामी पाउँछौँ। क्यानाडा हाँस्न आएको कति टाढा पुग्नुभयो बहिनी?
आजको भ्रमणको क्रममा नेपाल सरकारका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका मन्त्री माननीय कृष्ण गोपाल श्रेष्ठज्यूबाट गाजीपुर एकीकृत
यसलाई कसरी यसको डिपिआर तयार गर्ने अब यो 24 अरब कसरी आयो यो सबै
सिँचाइ कार्यालयबाट
विकास योजना तथा
सिँचाइकै 3 अरब
नारायणी नदी व्यवस्थापन कार्ययोजना भन्ने समिति छ यहाँ, आयोजना कार्यक्रम छ वर्षको।
मदन भण्डारी स्मृति पार्क परिसर क्षेत्रमा उच्च बाढी जोखिमयुक्त क्षेत्र तथा वार्ड नम्बर 17, 18, 26, 27 र 28 का क्षेत्रको बारेमा बागमती प्रदेश सांसद माननीय कृष्ण प्रसाद भुर्तेलज्यूबाट तथा स्थानीयबाट जानकारी लिने कार्य भएको छ।
त्यसको पहिला विभिन्न आयोजना थियो, अहिले उहाँहरू पुरै लागेर काम भइरहेको छ। मङ्सिरको 28 गते पेस भएको छ। पैसा चाहिँ त हामीले धेरै गऱ्यौँ, यो पटक 12 करोडको फाइल तत्काल गरौँ भने त्यो पनि केही पैसा आएन, केही पैसा आयो, 3 लाख। योभन्दा तल अझै बस्तीहरू होचो छ कि होचो होचो हुँदै गइसक्यो।
त्यहाँबाट चाहिँ यताको बस्तीलाई खतरा भयो।
खतरा
तपाईँको 26
अनि पारी के भन्छ?
पारी त्यस्तो छैन, पारीले त अहिले त पानी बढी
पारीलाई के कुनै समस्या छैन।
जिताउँदो रहेछ क्या अहिले।
यसपालिको लास्ट 76को त्यो जुन चाहिँ ठुलो जुन चाहिँ बर्खा आयो नि पानी भेलले चाहिँ त्यो बाढीले चाहिँ जुन चाहिँ ड्याम लगाइएको थियो त्यसको ठाउँ ठाउँमा भत्काएको थियो।
बाढीले
त्यो भत्काएको कारणले गर्दा जुन बस्तीलाई चाहिँ
बस्तीतिर पानी
यो यतातिरकोलाई मात्रै क्षति गर्यो, पारी लस छैन।
हजुर यता जुन ठुलो छैन
तोड्यो अलिकति।
अनि यता चाहिँ नि हामीले ग्याबिन वाल दिँदाखेरि पारीको अब्जेक्सन के हुन्छ?
जुन चाहिँ
केही पनि यहाँ त पारीको क्वेसन हुन्छ।
होइन,
होइन, यो भनेको त हाम्रो जुन चाहिँ गाउँलाई सेभ गरिरहेको बाँध चाहिँ फुटेको हो कि अहिलेको चाहिँ भइरहेको
यस्तै लन्चिङ छेउछेउ लन्चिङ दिएको थियो, अनि त्यो लन्चिङ चाहिँ भत्क्यो कि
यसरी दिएको थियो सर हामीले जसरी बाँध
व्यवस्थापन कार्य के अरे योजना आयोजनामा छ सिँचाइ
सिँचाइमा यसको टोटल डिपिआर छैन।
छ
मैले चाहे भने त्यो डिपिआर खोइ यहाँ ल्याऊ भने
एकदम चाहे होइन खोजेर यो पटक यहाँ एकदम 12 करोड 13 करोड घट्दै घट्दै यो पटक 5 करोड त्यो उनीहरू तिर्नुपर्छ। बजेट बन्छ जेठ 15मा, असारमा बाढी आउँछ, अनि कार्यालयले के भन्छ भने पैसा हामीसँग छैन भन्छ। जनता कहाँ जाने, हामीलाई गराउने, हामी पनि पैसा आउँदैन। यो बजेट बन्ने बेला भएको हुनाले 24 अरबभित्र कति अरब यो पटक राख्न सकिन्छ, सबै त नहोला
आपतकालीन अन्तर्गत के सर अहिले त किन हामीलाई अहिले
तत्कालै राख्नुपर्ने भयो कि जस्तो बाढी
यो
तत्कालको लागि मात्रै बचाउनु पर्ने भयो
बढ्छ, नारायणी बढेपछि अब काम गर्न गाह्रो हुन्छ, खोलामा
यहाँको चाहिँ असाध्यै आपतकालीन अवस्था छ। त्यो
आपतकालीन सर।
तुरुन्तै
यहाँबाट अहिले पानी छिर्ने बित्तिकै
सिङ्गो गाउँ लान्छ दिव्यनगर वाडा 26 नम्बर वाडा
26 27।
बजेट पास हुने बित्तिकै काम सुरु गराउनुपर्छ। अब अर्को सालको असारमा काम गर्ने होइन, होइन।
पर्यो, त्यही त होइन
अर्को चाहिँ पहिलो त यो शीर्षकमा बजेट कति राख्दैछ भन्ने कुरो सिलिङ हेर्नु पर्यो।
पर्यो, त्यही त
मलाई चित्त नबुझ्दो स्थिति भयो भने यो रोक यति राख भन्नु पर्यो।
पर्यो। अनि इमर्जेन्सी पैसा पनि योपटक थप्नुपर्ने छ क्या यहाँ काम गर्दा।
इमर्जेन्सी नथपी नहुने भयो क्या, बस्ती नै उठाउनु पर्ने अवस्था आयो यहाँ।
इमर्जेन्सी सर अहिले गाउँ सेभ गर्ने हो भने इमर्जेन्सी अहिले तत्काल बनाउनु
यो 18, 26, 27, 28 यहाँबाट पसेपछि यो सबै चाहिँ बगाएर लान्छ क्या पानी पसेपछि,
28 महानगर 4वटा वार्ड,
त्यति धेरै पनि
त्यत्रो क्षति हुन्छ।
18 वटा,
18, 26, 27, 28 चारवटा वडा, महानगरको चारवटा वडालाई
4वटा वडा, महानगरको 4वटा वडा,
4वटा वडा भनेको तपाईँको 4वटा वडा भनेको 80,000
थुन्नको लागि यहाँ थुन्नु पर्ने भयो क्या।
4वटा वडाभित्र त्रिशुली नदी नछिरोस् भन्नको लागि,
जनता
नारायणी
नारायणी नदी नछिरोस् भन्नको ड्याम चाहियो,
चाहियो।
ड्याम चाहियो, ड्याम चाहिँ।
त्यो Protection dam.
गाजीपुरदेखि गोलाघाटसम्म विशेष त चारवटा वडाहरू वार्ड नम्बर 17, 26, 27 र 28 अति उच्च जोखिममा परेका क्षेत्रहरू हुन्। गत वर्ष आएको उच्च बाढीले वार्ड नम्बर 17, 26 र 27 बाढीबाट प्रभावित भई मानव बस्तीमा समेत खोला पसेको थियो। स्थानीय क्षेत्रहरूमा लगाइएका अन्नबाली खेत बालुवामा परिणत भएको थियो। विभिन्न समयमा तटबन्धनको योजनाहरू आए पनि उच्च जोखिमयुक्त क्षेत्रमा उक्त योजनाहरू पर्न नसक्दा वर्षातको समय आउने बित्तिकै निद्रा नलाग्ने स्थानीयहरू बताउँछन्। आज मन्त्रीज्यूको तटबन्धन सम्बन्धी अध्ययन भ्रमणका क्रममा स्थानीयहरू समाजका अगुवाहरूले विगतको समस्यालाई लिएर मन्त्रीज्यूलाई ध्यान आकर्षण गराएका छन्। माननीय शिक्षा मन्त्रीज्यूको भ्रमणको क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले महानगर कमिटीका अध्यक्ष रामप्रसाद न्यौपानेज्यूसँगको सानो कुराकानी।
यो हजुर चाहिँ अहिले माननीय मन्त्री शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठज्यू हुनुहुन्छ होइन, उहाँको साथमा आइरहनु भएको छ यो मदन भण्डारी स्मृति पार्क परिसरमा।
हो हजुर, हो
यो मदन भण्डारी स्मृति पार्क यो गाजीपुरमा निर्माणाधीन अवस्थामा छ।
हजुर।
यो बारेमा आफ्नो धारणा के राखिदिनुहोस् न।
अब यो विशेष गरी गाजीपुर मदन भण्डारी स्मृति पार्कको रूपमा अहिले जुन परिचित छ, यो हामी सबैको लागि एउटा ऐतिहासिक थलो हो।
हजुर
हाम्रा आदरणीय जननेता नेपाली कम्युनिस्ट आन्दोलनका धरोहर स्वर्गीय जननेता मदन कुमार भण्डारीको चाहिँ जुन रहस्यमयी दासढुङ्गा घटना घट्यो। त्यो घटना पश्चात चाहिँ यहाँ शव प्राप्त भएको स्थान हो र यसलाई अहिले हामीले राजनीतिक र धार्मिक हिसाबले पनि यसलाई चाहिँ विशेष महत्त्व दिएको छौँ र यहाँका चाहिँ आम जनसमुदायको सहभागितामा यो गाजीपुर स्मृति पार्क, मदन स्मृति पार्क भनेर यसलाई चाहिँ परिचित गराइएको छ र यहाँ नेपाल सरकारले, प्रदेश सरकारले लगायत यहाँको स्थानीय तहहरू सबै मिलेर यसलाई चाहिँ नयाँ ढङ्गले डेभलपमेन्टको कामहरू अगाडि बढाइरहेको छ र यहाँको जनसहभागिताको हिसाबले अत्यन्त सराहनीय कामहरू अगाडि बढिरहेका छन् र विशेष गरी यसको थप व्यवस्थापन यो नारायणी नदीको एकदम छेउमै रहेको र नारायणीको कटानको समस्या भएको र यो पार्कको सन्दर्भमा मात्रै कटानको समस्या नभइकन सिङ्गो एउटा यो पश्चिम चितवनको बस्तीलाई नै यो नारायणीको चाहिँ एउटा बाढीले कटानको समस्याले चाहिँ त्रसित बनाइरहेको अवस्थामा यसको उपयुक्त ढङ्गले चाहिँ व्यवस्थापन गर्दै यसको चाहिँ तटबन्धन गर्दै यहाँको नागरिकहरूको सुरक्षा गर्ने अभियान पनि अगाडि बढाउनुपर्छ र यो पार्कलाई विशेष गरी नेपालको धार्मिक विषयभन्दा पनि अझ राजनीतिक चाहिँ पर्यटन थलो चाहिँ जो जननेता मदन भण्डारीले चाहिँ जनताको बल जनवादको सिद्धान्त प्रतिपादन गर्नुभयो, उहाँको देहावसान भएर शव प्राप्त भएको स्थानलाई एउटा राजनीतिक पर्यटनको विकासको रूपमा अगाडि लानुपर्छ भनेर चाहिँ यो गाजीपुर स्मृति पार्क, मदन स्मृति पार्कको रूपमा विकास गरिएको छ र यसका थप संरचनाहरू निर्माण गर्नुपर्ने, यसको जमिन प्राप्तिको अभियानहरू अगाडि बढाउनुपर्ने, यहाँका चाहिँ विभिन्न गुम्बा लगायत मन्दिरहरूको व्यवस्थापन उपयुक्त ठाउँमा गर्ने र यो पार्कलाई नेपालको सबैभन्दा ठुलो र महत्त्वपूर्ण पार्क बनाउनु पर्ने र यो तटबन्धन गरेर नाडी नदीबाट निस्कने जग्गाहरूलाई व्यवस्थापन गर्न सक्दाखेरि यहाँ चाहिँ ठुलो एउटा चाहिँ भोलिको चाहिँ अब अझ भन्दाखेरि थप कुरा गर्दाखेरि त भोलि एउटा ठुलो अन्तर्राष्ट्रिय एयरपोर्ट नै बनाउने सम्मको जग्गा निस्किन सक्ने यहाँ सम्भावना भएको हुनाले यसको चाहिँ उपयुक्त व्यवस्थापनमा नेपाल सरकारले चासो दिनुपर्छ। जति चासो दिएको छ यो अझै हाम्रो स्रोतको हिसाबले कमी भएको छ, यसलाई थप स्रोतको व्यवस्थापन गर्ने र केन्द्रीय सरकारले केन्द्रीय योजना अन्तर्गत नै यसलाई काम व्यवस्थित ढङ्गले अगाडि बढाउने गरी अगाडि जानुपर्छ। यहाँका जनताहरूको माग पनि त्यही छ, हामी राजनीतिक दलहरूको माग पनि त्यही छ। म यो कुरा स्मरण गर्न चाहन्छु।
हस्, धन्यवाद।
पानी त
यसपालि त बुझियो, खोला त्यहाँसम्म त पुग्यो त।
माथि नै पुग्छ।
खोला बस्तीमा बस्या हो कि बस्ती खोलाभित्र बस्या हो?
सहरमा चाहिँ
खोला बस्तीमै बस्या हो, काठमाडौँ जस्तो खोलाभित्र बस्ती बस्या
बसेको हजुर। होइन,
सबैको हातमा पूर्जा छ सर, यहाँ
सबैको पूर्जा भएको छ, सबैको हातमा पूर्जा सर। यो
पूर्जा भएको जमिन
जग्गा हो, यो पूर्जा भएको जग्गा हो।
हजुर खोला मात्रै होइन, जङ्गल पनि जङ्गल छ हजुरको। खोला मात्रै होइन, जङ्गल पनि हो सर।
यो चाहिँ पहिला यहाँ बस्ती नै थियो कर्ण मन्त्रीज्यू।
कहिले यतापट्टि यतापट्टि हुँदाखेरि अलि यता च्यापिने, अनि फेरि खोलाले यतातिर फेरि पेल्ने, अनि उता गएपछि अलिकति होइन त हजुर।
यसलाई नै मन्त्रीज्यू, यो त हजुरको हामीले अझ माथि छिरेनौँ, त्यो शिवघाटदेखि चाहिँ तलसम्म यदि यसलाई तटबन्धन गर्ने र यो चाहिँ दुईतिर नै हजुरले अघि भने जस्तो दुईतिर नाडी
16 नम्बरदेखि
बोथ साइड तटबन्ध भयो भने चाहिँ
नदीलाई गर्ने भने त यहाँ त हजुरको अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु मिल्ने यहाँ त मलाई लाग्छ 1500-2000 बिघाभन्दा बढी चाहिँ जमिन निस्किन्छ।
दायाँ बायाँबाट
दायाँ उता होइन, यतैबाट
तर जनताको हातमा पूर्जा छ फेरि
हजुरको चाहिँ कम्ती नै लगभग 10 किलोमिटरको रेन्जमा जमिन निस्किन्छ।
जङ्गलभन्दा तल जम्मै हो नि, जङ्गलभन्दा जङ्गलभित्र पनि पानी पस्छ,
पानी पस्छ, पुरै पानी पस्छ
पुरै पानी बस्छ नि त्यहाँ।
यहाँ त कहीँ कतै नदी छेकाइ छैन,
यहाँ छैन। यतापट्टि चाहिँ
बाँसको टुङ्गो भएन नि त।
यो माथिसम्म चाहिँ अब एकाध बेला चढ्छ, नत्र जेनरली चढ्दैन होइन।
मुस्ताङ पानी पर्यो मन्त्रीज्यू, मुस्ताङ पानी पर्यो, पर्वत पानी पर्यो, बागलुङ पानी पर्यो बढी भन्यो भने यहाँ कालीगण्डकी पर्छ, नुवाकोट पानी पर्यो,
यहाँ सतर्क आउने
त्रिशुली पर्छ, गोर्खा,
त्रिशुली पर्छ,
हाम्रो उतापट्टि वडा छ
मेरो काठमाडौँ पनि यहीँबाट आउँछ।
गोर्खा लमजुङ
सिन्धु
यो क्षेत्र चाहिँ अहिले यो मदन स्मृति पार्कको यो पश्चिमपट्टिको क्षेत्र हो, जहाँ चाहिँ हामी यहाँ देख्न सक्छौँ यो शिवालय मन्दिर छ, जसलाई हामी त्यो उतापट्टिको क्षेत्रलाई हामी पिकनिक स्पट बनाउने कन्सेप्ट हो। लगभग 420 मिटर जति लामो यो भ्युटारदेखिको यो क्षेत्रसम्म मोजाइक फुट ट्रेकको निर्माण भइसकेको छ अहिलेको अवस्थासम्म। र भने यो मदन भण्डारी स्मृति पार्कमा एउटा चार तले भ्युटार पनि बनिसकेको अवस्था छ र अहिले 3वटा छाता बन्ने क्रममा छन् भने अहिले मूल प्रवेशद्वार गेट पनि निर्माणाधीन अवस्थामा छ र त्यहाँ एउटा चौतार पनि बनिसकेको हामीले देख्न सक्छौँ। र त्यस कारणले गर्दाखेरि यो मदन भण्डारी स्मृति पार्क परिसरमा अहिले विकास निर्माणका कार्यहरू भइरहेका छन् र यो पार्क परिसरलाई सबैभन्दा मुख्य कुरा तटबन्धनको आवश्यक छ। लगभग यो क्षेत्रमा 1 किलोमिटर जति एरिया बर्सातको समयमा हुने बाढी चाहिँ कारणले गर्दा जोखिम रहेको हुँदा
तत्काल चाहिँ 1 किलोमिटर एरियामा यहाँ तटबन्धन गर्न आवश्यक देखिन्छ।
21 गते बुझाएको
वाल निर्माण।
आज यो मदन भण्डारी स्मृति पार्क परिसरमा नेपाल सरकारका शिक्षा प्रविधि र विज्ञान मन्त्रालयका माननीय मन्त्री कृष्ण गोपाल श्रेष्ठज्यू को यहाँ फिल्ड भिजिट भएको छ भने बागमती प्रदेशका माननीय सांसद विजय सुवेदीज्यू, त्यस्तै कृष्ण प्रसाद भुटेलज्यू को पनि यहाँको चाहिँ पार्कको बारेमा यहाँ फिल्ड भिजिट भएको छ भने राष्ट्रिय सरोकार समन्वय समितिका सभापति माननीय पार्वती रावलज्यूको पनि यहाँ उपस्थिति रहेको हामी पाउँछौँ।
यो होइन, यो अस्ति यहाँ भएन भने यही माग भनेको यहाँ हो होइन।
अस्ति भनेको तटबन्धन यही हो।
अनि अर्को चाहिँ अस्थायी आर्मी पोस्ट छ नि यहाँ, योभन्दा उता जग्गा किने हामीले 18 कट्ठा केन्द्रीय सरकारकै बजेटमा, त्यो हामीले किनेको 18 कट्ठा यसकै लागि त्यो जग्गामा संरचना बनाउनु। अब यहाँ अस्थायी पोस्ट पनि भयो, यो पोस्ट नहटाइकन डिपिआर टोटल बनाउनु। यो पहिला तल थियो 58
यहाँसम्म खोला आयो,
त्यही त यो अहिले तत्काल नानी खोइ
यहाँसम्म आइसक्यो।
सानो
यो सबै पुरिन्छ।
पुरिन्छ नि, यो पुरै पुरिन्छ।
यो सबै यता हालिसक्यो नि त।
फेरि खोला चाहिँ यति भएर कमेर असार खोला भरोसमा आइरहन्छ यहाँ त।
बिचमा टावर पनि योभन्दा ठुलो उता नदी छ होइन, अनि यो बिचमा टापु सबै भयो नि त, नदी त उतापट्टि पनि छ
शिक्षा मन्त्री भएको
यो त 5% सबै त उता
उता यो बिचमा टापु बनेपछि अस्ति
यो पारी चाहिँ देखिएको छ घरहरू पारी।
हुनुपर्छ।
त्यो नवलपुर हो, नवलपुर
कहाँबाट त्यहाँनिर त हामी ग्याबिङ वाल दिउँ त।
त्यो माथि छ, यो बिचमा अहिले उ त्यहाँनिर माथि चाहिँ अहिले
यो यहाँ पस्यो छ नि, यसलाई चाहिँ एकै ठाउँमा राख्ने गरेर ग्याबिङ वाल दिउँ। यो त जम्मै ठुलो स्पेस आयो नि।
हो, यो जोबन सप्रेछ, यसलाई चाहिँ पछि जङ्गल बनाउने हिसाबले माथिबाट
त्यो जङ्गलबाट यो जङ्गल जोडिदिएर त्यहाँबाट ब्लक गरिदियो भने खोला त यता त बन्द भइगयो।
त्यो जङ्गलबाट कहाँ यसमा ल्याउने कि यसमा नदी यता आउने नआउने,
यता आउने उता पारी पठाउने, आइल्यान्ड पारी पठाइदिने, पारी पठाइदिन्छ।
यो पनि आइल्यान्ड बन्छ। त्यो हरियाली भन्दा उता नदी छ,
उता पठाइदिने हो नदीलाई, बङ्गाल त्यो ढङ्गबाट जानु।
नदी उतापट्टि
यहाँको चाहिँ नि पनि जमिनवाला लाल पूर्जावाला छ
यहाँ छैन हजुर, अहिले त छैन।
अनि भोलि यो जमिन देखियो भने त मेरो यहाँ लाल पूर्जा छ भनेर जमिन कोता
यो त नदीबाट यहाँ 60 मिटरसम्म
होइन। अघि रामले भन्नुभयो नि यसलाई उता पठाइदिएर यहाँ त एयरपोर्ट बनाउने जग्गा निस्कन्छ भन्ने कुरा भयो नि अहिले पर्सनको।
बफर जोनले यस्तो छ, फेरि कतिपय जग्गाहरूको त बफर जोनले क्षतिपूर्ति दिइसकेको
त्यो
कतिपय त दिएको छ, धेरै दिएको छैन, तर धेरैको पूर्जा छ तलको चाहिँ।
यहाँनिर त समस्या छ।
यतापट्टिको त होइन,
हाम्रो डिपिआर बनाउनु किनभने हामीले किनेको छौँ यहाँ उतापट्टि पऱ्यो जग्गा, पोस्टभन्दा उतापट्टि जग्गा पऱ्यो।
पोस्टसँग जोडिएको,
यो अस्ति फेरि हाम्रो लागि हो। यो चाहिँ पहिला तल थियो, 58 सालमा माथि आएको, तल लान सकिन्छ माथि लान सकिन्छ। हामीले फेरि व्यवस्थापन पनि गर्नुपर्छ अस्थायी। पहिला यहाँ हामीले डकुमेन्ट पनि
कति एरिया छ?
एक बिघा, एक बिघा।
यो माथिबाटै मोड्ने किसिमको योजना
राज्यले चाहियो
अस्ति जानु अर्को साथी होइन।
समग्रतामा
कहाँ अर्को उता
यो चाहिँ हाम्रो चाहिँ अब पार्टी डिसिएम पनि हो उहाँले एउटा राम्रो फुटबल ग्राउन्ड आफ्नै इनिसिएसनमा धेरै चाहिँ हिसाबले तयारी गरेर बाहिरबाट डोनेसन पनि ल्याएर साथीहरूसँग उठाएर एकदम ठुलो फुटबल ग्राउन्ड 15-16 बिघा जग्गामा बनाइरहनु
काम गर्ने कर्मवीरले चाह्यो भने जे पनि हुन्छ, के गफ गर्नेहरूले केही गर्दैन।
यो हात्ती आयो फुर्सद होस् मन्त्रीज्यू।
ल ल, यही बस्नु। हात्ती यहाँ आएकै छैन, के साह्रो फसाउनु।
होस्, हामीलाई धेरै हौसला, धेरै उमङ्ग भइरहेको
यता बस्नु त उता।
आउनु।
होस्।
यो
तुरन्त तुरन्त काम होस्।
गर्दैन ल।
जेठ 15 भित्र भ्याउनु।